आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 22 गते सोमबार देशभर आज कहाँ के भइराखेको छ र सरकारले गरेका काम कारबाहीमा प्रतिपक्षी दलहरूले सडकबाट र सदनबाट सङ्घर्ष गर्ने भएका छन्। यसबारेमा विशेष जानकारी दिनेछौँ। आजको समाचारमा ब्राजिललाई हराउँदै ह्याल्यान्डले ल्याएको ह्याट्रिकले ब्राजिलका समर्थकहरूलाई रुवाबासी मचाएको छ। यसको पुरा अपडेट रहनेछ। अब ह्याल्यान्डले कोसँग लड्दैछन् अर्थात् नर्वेले यसपालिको विश्वकप लैजाने सम्भावना बलियो छ। दर्शकवृन्द, जापानको 2 अर्ब 68 करोड अनुदान सहायतामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधार गरिने अर्थ मन्त्रालयका 100 दिन सुधारका घोषणा धेरै, कार्यान्वयनको पाटो भने बाँकी। मन्त्री परिषदले गर्यो 15 सचिवको सरुवा। श्रम शोषणले डाक्टरहरू विदेशी भविष्यमा गम्भीर अभाव हुन्छ, सांसद खुशबु ओलीको भनाई। राजसभामा दुई कार्यकालको व्यवस्था बदमासी गरे को को हुनेछन् फिर्ता। एक साताभित्र 3 ठूला सडक दुर्घटना, वर्षायामको यात्रा असुरक्षित बन्दै दैलेखमा बेपत्ताको खोजी कार्य अझै अनिश्चित। आकाशमा मन्त्रीको हेलिकप्टर गुडिरहेको थियो, कर्णालीमा डुबेका जनताको उद्धार भएन भन्दै ज्ञानेन्द्र शाहीको माग। श्रम संस्कृति पार्टीको चेतावनी, प्रदेश खारेजी गर्ने दुस्साहस भए देशैभरि आगो बाल्छौँ। कर्णाली दुर्घटनाको उद्धारमा ढिलाइबारे सरकारलाई रोलिङ गर्न ज्ञानेन्द्र शाहीको माग। काङ्ग्रेस फुट्यो, अन्तत देउवा समूहले बोलायो आज बैठक, आजै पार्टी गठनको तयारी। एनसेल सेयर खरिद बिक्री बदमासीको छानबिन प्रतिवेदन कार्यान्वयन बारे सरकारको तेस्रो प्राथमिकता। युवतीलाई भुँडी बोकाउने, खुट्टा भाँच्ने र भ्रष्टाचार गर्ने मन्त्री सांसदलाई उन्मुक्ति दिन नियम 259 नै किन गर्यो राजसभाले गायब। 100 दिनमा जनता सुशासनसँग सन्तुष्ट, महँगीसँग भने असन्तुष्ट। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। सानो सानो भन्दा भन्दै ठुलो गल्ती गरियो, अहिले यो अवस्थामा आइपुग्यो। प्रचण्डको गुनासो र काङ्ग्रेसभित्रको किचलो सुरु भएसँगै अब अन्त्य। पूर्णबहादुर खड्काले आज पार्टी घोषणा गर्दै कोशी अस्पतालको अतिक्रमित जग्गा खाली गराउन गृहमन्त्री सुदन गुरुङको निर्देशन। यसबारेमा पनि जानकारी आजको समाचारमा। कार्यगत एकता समेत भाँडिएपछि बिग भवन गर्दै प्रचण्ड ओली। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारका निम्ति जापानसँग अनुदान सहायता लिने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार गर्न जापानसँग 2 अर्ब 85 करोड रुपियाँ जापानी एन 2 अर्ब 68 करोड रुपियाँ अनुदान सहायता लिने प्रक्रिया सरकारले अगाडि बढाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुधारको लागि 2 अर्ब 85 करोड जापानी एन अनुदान सहायता सम्बन्धी प्रक्रिया अगाडि बढाउन सैद्धान्तिक सहमति प्रदान गरिएको अर्थमन्त्री डा स्वर्णिम वाग्लेले मन्त्रालय सम्हालेपछि 100 दिनमा गरेका महत्त्वपूर्ण कार्यको सूचीमा समेटिएको छ। यसअघि 2081 सालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति कार्य गरिएको थियो। त्यति बेला 15 अर्ब रुपियाँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरिएको थियो। 2081मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिण पश्चिमतर्फको ट्याक्सी वे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तार गरिएको थियो। 2077मा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको विस्तार गरिएको थियो। 2075मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पूर्ण रूपमा मर्मत गरिएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले कर्णालीमा बस दुर्घटना हुँदा उद्धारमा सरकारले चासो नदेखाएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधिसभा बैठकमा बोल्दै भिरमा अड्किएर डाँको लगाउँदा समेत यात्रुको बस उद्धार नभएको उनको भनाइ छ। उनी भने भिरमा अड्किएर उहाँले जीवनको भिख मागिराख्नु भएको थियो। उनीहरूको गुहारले नदीको किनार थर्कियो। डाँको लगाउँदा लगाउँदै स्वर सुक्यो। स्वरसँगै उहाँको जीवन पनि समाप्त भयो। गाडी नदीमा डुब्यो र भिरमा अड्केको मान्छेको मृत्यु भयो। डाँको लगाउँदा लगाउँदै स्वर सुक्यो, आशा सकियो तर उद्धार आएन। त्यही बेला आकाशमा एउटा हेलिकप्टर देखियो, तर त्यो उद्धारका लागि थिएन, मन्त्रीज्यूको सवारीका लागि थियो। उनले उद्धारको लागि हेलिकप्टर नपठाएर सरकारका मन्त्री कर्णालीको आकाशमा घुमिरहेको बताएका छन्। उनले थपे यता प्रदेश सभामा भाग पुगेन भन्दै सांसदहरू भागबण्डाका लागि एक आपसमा झगडा गरिराखेका थिए। उद्धार टोलीसँग साधन थिएन। हेलिकप्टर आकाशमा घुम्दै गर्दा एउटा हेलिकप्टर पठाउने क्षमता यो सरकारसँग भएन। उनले कर्णाली नेपालको हो कि होइन भन्दै प्रश्न उठाएका छन्। उनले थप भने, आज मन्त्रीहरू हेलिकप्टरमा सवार गर्दा कर्णालीमा नागरिक डुब्दै गर्दाखेरि उद्धार गर्न नहुने? के कर्णालीका जनता यो देशका नागरिक हुन् कि होइनन्? यसको जवाब आज दिनुपर्छ। यो संसदमा रुलिङ गर्नुपर्छ। कर्णालीका नागरिकहरूले बाँच्न पाउने अधिकार छ कि छैन? के कर्णालीमा युवाहरू यो देशको भविष्य हुन् कि होइनन्? के हामी कर्णालीमा जन्मिनु नै हाम्रो अभिशाप हो? यो सरकारले स्पष्ट पारिदिनुपर्छ। 18 गते कर्णालीमा हाइस दुर्घटना भएको थियो भने उक्त हाइस अहिलेसम्म फेला पर्न सकेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले चिकित्सा शिक्षा संस्थाहरूमा अध्ययनरत इन्टर्न चिकित्सकहरूको श्रम शोषण भइराखेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। आज सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले एमबिबिएस र बीडीएस इन्टर्न चिकित्सकहरूको समस्या तत्काल सम्बोधन गर्न माग गरेकी छन्। सरकारी मेडिकल कलेजको तुलनामा निजी मेडिकल कलेजहरूमा इन्टर्न चिकित्सकहरूले निकै कम भत्तामा अत्याधिक समय काम गर्नुपर्ने बाध्यता रहेको ओलीको भनाइ छ। नीतिगत कमी कमजोरी र विद्यमान व्यवस्थाका कारण नयाँ चिकित्सकहरूको निरन्तर श्रम शोषण भइराखेको र यसले दक्ष जनशक्ति विदेश पलायन हुने जोखिम बढाएको उनको भनाइ छ। समयमै यो अवस्थालाई सम्बोधन नगरिए निकट भविष्यमा नेपालले चिकित्सक र स्वास्थ्यकर्मीको गम्भीर अभाव भोग्नुपर्ने उनले चेतावनी दिएका छन्। सांसद खुसबु ओलीले भनिन्, यो विषय चिकित्सकहरूको पेसागत हितसँग मात्रै सम्बन्धित छैन। यो देशको समग्र स्वास्थ्य प्रणाली र जनस्वास्थ्यसँग गाँसिएको अत्यन्तै गम्भीर संवेदनशील राष्ट्रिय सरकारको विषय हो। उनले नेपालको श्रम ऐन 2074 अनुसार तोकिएको कार्यघण्टा र न्यूनतम पारिश्रमिकको व्यवस्था इन्टर्न चिकित्सकहरूको हकमा प्रभावकारी रूपमा कार्यान्वयन नभएको भन्दै समान कामका लागि समान पारिश्रमिक र मर्यादित कार्यघण्टा सुनिश्चित गर्न माग समेत गरेका छन्। विभिन्न कार्यदलले इन्टर्न चिकित्सकहरूलाई आठौं तहको सुरु तलब स्केलको 50% निर्वाह भत्ता उपलब्ध गराउन सिफारिस सहितको प्रतिवेदन तयार पारे पनि हालसम्म कार्यान्वयन नभएको उनले सदनलाई जानकारी गराएका छन्। प्रतिवेदन चिकित्सा शिक्षा आयोगमा पुगेको 90 दिन बितिसक्दा पनि आयोगले बैठक बसेर ठोस निर्णय र कार्यान्वयनको प्रक्रिया अगाडि नबढाएको उनको गुनासो छ। सरकारबाट पटक पटक आश्वासन पाए पनि कुनै पनि ठोस पहल नभएको भन्दै इन्टर्न चिकित्सकहरूले आउँदो शनिबारदेखि सङ्गठनात्मक रूपमै शान्तिपूर्ण प्रदर्शनको घोषणा गरेको समेत उनले जानकारी गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बाले नेतृत्वको सरकारको पहिलो 100 दिन पुरा भइसके यतिखेर आलोचना सुरु भएको छ। नेपाली राजनीतिमा परम्परागत दलीय संयन्त्रभन्दा बाहिरबाट लोकप्रिय रूपमा उदाएको नेतृत्वले कसरी काम गर्छ भन्ने कौतूहलता रहेको अवस्थामा यो अवधिलाई जनताले कुन रूपमा हेरेका छन्, सरकारका नीतिहरूले आम सर्वसाधारणलाई कस्तो प्रभाव पारेका छन् र यसले नेपालको लोकतान्त्रिक भविष्यलाई कुन दिशातर्फ लैजाँदैछ भन्नेबारे पूरक एसियाले गरेको सर्वेक्षणले बहुआयामिक पक्षधरलाई उजागर गरेको छ। यो लेखले सर्वेक्षण दिएका मुख्य प्रवृत्ति, अन्तर सम्बन्ध र विरोध भाषाहरूलाई प्रस्तुत गरेको छ। यो सर्वेक्षणले सरकारको 100 दिनको कामको विषयमा जनभावनाको विस्तृत परीक्षण प्रस्तुत गर्दै उच्च संस्थागत अनुबन्धन र व्यापक आर्थिक चिन्ता बीचको ठूलो अन्तरलाई उजागर गरेको छ, जहाँ नागरिकहरूले भ्रष्टाचार विरोधी प्रयासहरूको प्रशंसा गरिराखेका छन् भने अर्कोतर्फ बढ्दो जीवनयापनको लागतसँग सङ्घर्ष गरिराखेका छन्। लगभग 3/4 उत्तरदाताहरूले सरकारको समग्र दिशा र सार्वजनिक सेवाको दक्षताप्रति सन्तुष्ट व्यक्त गरे तापनि मुद्रास्फीति, महँगी व्यवस्थापन र सुकुम्बासी हटाउने सरकारको प्रयासप्रति उल्लेखनीय असन्तुष्ट देखिएको छ। सर्वेक्षणको निष्कर्षले नेपाली जनता दीर्घकालीन सुशासन र सुधारप्रति गहिरो रूपमा आशावादी रहे पनि तत्कालका लागि रोजगारीका अवसरहरू र बढ्दो महँगोप्रति चिन्तित देखिएका छन्। सरकार गठन हुनासाथ आलोचना सुरु हुने विगतको प्रवृत्तिभन्दा यसपटक सरकारले जनतामा एक प्रकारको मनोवैज्ञानिक उत्साह पैदा गरेको देखिन्छ। सरकारको 3 महिनाको समग्र कार्य सम्पादनप्रति 75.12% उत्तरदाता सकारात्मक रहेका छन् भने नेपाल सही दिशातर्फ अगाडि बढिराखेको छ भन्नेमा सहमत हुनेहरूको सङ्ख्या 80.49% रहेको छ। विगतका वर्षहरूमा देखिएको चरम सामाजिक निराशा र यो देशमा केही हुँदैन भन्ने भाष्यको विपरीत अहिलेको सरकारप्रति अत्यधिक आशा देखिएको छ, जुन आफैमा सरकारलाई भविष्यका लागि एउटा प्रमुख चुनौती समेत बन्ने गरेको छ। सरकारको समग्र कार्य सम्पादनप्रति 3/4 उत्तरदाता सकारात्मक रहे पनि रोजगारी सिर्जना गर्न सरकारले गरिराखेको प्रयास र महँगी नियन्त्रणप्रति भने आम सर्वसाधारणहरू असन्तुष्ट छन्। महँगी नियन्त्रण गर्न सरकारले गरेको प्रयासप्रति 54.98% असन्तुष्ट हुनुले यसप्रति आम सर्वसाधारणको गहिरो असन्तुष्ट देखिन्छ। रोजगारी सिर्जना गर्न सरकारले गरिराखेको प्रयासप्रति पनि 47.47 57% मात्रै सन्तुष्ट छन् भने असन्तुष्ट हुने 25.13% रहेका छन्। सरकारको गतिविधिप्रति आशावादी हुनेहरू 89.28% छन् भने सरकारले जनहितका काम गरिराखेको भन्नेमा विश्वस्त हुनेहरूको सङ्ख्या 83.4% छ। यतिखेर बाले सरकारले जे गरे पनि राम्रो भन्ने राजसभाको भाललाई भने विपक्षी दलहरूले निकै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्, जसले गर्दा सरकारको आलोचना तीव्र भइराखेको छ। अभूतपूर्व रूपमा उदाएको राजसभाको एकल नेतृत्वको एवं प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारले कार्यभार सम्हालेको 100 दिन पुरा भएसँगै विपक्षी दलहरू झन आक्रामक बनेका छन्। यस अवसरमा सरकारको कार्यप्रगतिबारे राजनीतिक दल, मिडिया र स्वतन्त्र नागरिक संयन्त्रहरूबाट भिन्न भिन्न दृष्टिकोण र समीक्षाहरू बाहिर आउन थालेको छ। शासकीय सुधारका 100 कार्यसूचीको प्रगति विवरणमा सरकारले आफ्नो कार्यकाललाई अत्याधिक सफल र परिणाममुखी दिशाको प्रारम्भ भनेको छ। पदभार ग्रहण गर्दा तय गरिएको 100 दिने विशेष कार्यसूचीको 87.2% प्रगति हासिल गरेको सरकारको दावी छ। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि सरकारका 100 दिनको समीक्षा गरेको छ। सो समीक्षाबारे बोल्दै सभापति गगन थापाले सरकारलाई जनजीवनका समस्या समाधान भन्दा लोकप्रियताको बढी चिन्ता रहेको आरोप लगाएका छन्। सरकारको कार्यशैली नागरिकको उठीबास लगाएर सामाजिक सञ्जालमा चर्चा कमाउनेमै सीमित देखिएको थापाको टिप्पणी छ। उनले भूमिहीनको समस्या समाधान गर्नु राज्यको दायित्व भए पनि वैकल्पिक व्यवस्था बिना टोल टोलमा डोजर आतंक मचाएको उनको दावी छ। आर्थिक अपराध विरुद्ध सरकारले कानुनी ढंगले अगाडि बढाएको कारवाही प्रक्रियामा नेपाली काङ्ग्रेसको पूर्ण समर्थन रहे पनि निजी क्षेत्रका प्रतिनिधि सबैलाई अपराधी जस्तो व्यवहार गरिएको भन्दै आपत्ति जनाएका छन्। यद्यपि प्रधानमन्त्री बालेन शाहले सिंहदरबारबाट गर्नुपर्ने शासकीय सुधारका कामहरू हेर्दा सामान्य देखिए पनि ती सकारात्मक सङ्केत भएको गगन थापाको भनाइ छ। अन्य प्रतिपक्षी दलका नेता जस्तै एमालेका महेश बस्नेत, नेकपाका प्रचण्ड र आजपाले बाले सरकारको 100 दिनलाई चटकको भरमा आएको र पूर्ण असफल भन्दै कडा टिप्पणी गरेका छन्। उता स्वतन्त्र नागरिक समाजले समेत माइतीघरमा आयोजना गरेको एक समीक्षा कार्यक्रममा वक्ताहरूले सरकारको प्रारम्भिक कार्यकालले नागरिकमा पूर्ण रूपमा आशा जगाउन नसकेको टिप्पणी गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारले अपेक्षित रूपमा काम गर्न नसकेको दावी गर्दै वर्तमान सरकार बनेपछि महँगी, बेरोजगारी र लोकतान्त्रिक संस्थाहरूमाथि हस्तक्षेप भएको आरोप लगाए। उनले सरकार भ्रष्टाचार नियन्त्रणमा सेलेक्टिभ प्रोसिक्युसन, छानी छानी अभियोजनमा लगेको र सामाजिक सञ्जाल मार्फत शासन गर्न खोजेको गम्भीर आरोप लगाए। यद्यपि केही क्षेत्रमा सरकारले गरेका सुधारका प्रयासलाई सरकारवालाहरूले सकारात्मक रूपमा लिएका छन्। शिक्षाविद प्राडा नारायण कोइरालाले कक्षा 12 र 10 को नतिजा रेकर्ड समयभित्र सार्वजनिक हुनु, पाठ्यक्रम सुधार र विद्यालय र्यापिङ हुनुलाई उत्साह रूपमा उपलब्धिका रूपमा अर्थाएका छन्। त्यस्तै राजनीतिक विश्लेषक देवेश झाले सरकारी जग्गा अतिक्रमण हटाउनु र ड्राइभिङ लाइसेन्स वितरणमा सुधार हुनुलाई समेत प्रशंसनीय कदम मान्दै 100 दिन हनिमुन अवधि मात्रै भएकाले अन्तिम मूल्याङ्कन गर्न हतार गर्न नहुने धारणा व्यक्त गरेका छन्। सरकारले भने जवाबदेहिता र सदाचारी शासकीय व्यवस्थापनको विषयमा पर्याप्त काम भएको दावी गरिएको छ। मुख्य सचिव सुमनराज अर्यालले नयाँ सरकार बनेपछि संस्थागत सुधारमा केही न केही प्रगति भएको बताए। सङ्गठनात्मक सुदृढीकरण, कार्य सरलीकरण, सूचना प्रविधिको प्रयोग मार्फत बिजनेस प्रोसेस इन्जिनियरिङ, सेवा प्रवाहमा विशिष्टीकरण, अनुशासन तथा सुशासनका आधारभूत चरित्रहरूमा कुनै पनि सम्झौता नगर्ने अठोटका साथको प्रत्याभूति, मितव्ययी प्रभावकारी प्रशासन, जवाबदेहिता र सदाचारी शासकीय व्यवस्थापनको विषयमा पर्याप्त काम भएको उनको भनाइ छ। समग्रमा 100 दिनमा सरकारले केही क्षेत्रमा पपुलिस्ट र प्रभावकारी सुधार गरे पनि विधिको शासन, संस्थागत परिपक्वता, प्रक्रिया र जनजीविकाको सवालमा धेरैभन्दा धेरै प्रश्नहरूको सामना गर्नु परेको छ। यस अवधिलाई मिडिया, नागरिक समाज र राजनीतिक दलहरूले मिश्रित रूपमा समीक्षा गरेका छन्। जग बसाल्ने काममा केही सुधार भएको देखिए पनि परिणाममुखी कार्यान्वयनको असली परीक्षा भने अब मात्रै सुरु हुने देखिएको छ। बालेनले गरेका काम प्रगतिमा भने यतिखेर सरकारका मन्त्रीहरूमाथि नै पनि गम्भीर प्रश्नहरू उठ्न थालेको देखिन्छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्वाधार मन्त्री सुनिल लम्सालले काम नगर्ने प्रदेश मन्त्रीलाई थुन्ने र मेयरलाई कारवाही गर्ने चेतावनी दिएका छन्। तनहुँको शुक्ला गण्डकी स्थानीयहरूसँग कुरा गर्दै उनले काम नगर्ने प्रदेश मन्त्रीहरूलाई पनि थुन्ने चेतावनी दिएका हुन्। यदि मेयरले जनताको काम गर्नु भएन, जनतालाई अपहेलना गर्नुभयो भने हामीलाई जानकारी दिनुहोस्, आवश्यक कारवाही गर्छौँ। प्रदेशका मन्त्रीले पनि त्यस्तै गर्नुभयो भने थुन्छौँ हामी। जसरी हुन्छ काम गर्नुपर्छ, काम नगरे हामी ठोकेर थुन्नेछौँ। यसअघि उनले काम नगर्ने ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्ति दिएका थिए। यो अभिव्यक्तिका कारण उनको निकै आलोचना भएको थियो। अहिले फेरि उनले प्रदेशका मन्त्री नै थुन्ने चेतावनी दिएका छन्। उनले यस्तो चेतावनी दिएको भिडियो क्लिप अहिले सोसल मिडियामा छ्यापछ्याप्ती भाइरल बनेको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 दुले गौडामा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता तथा कार्यकर्तासँगको भेटघाट कार्यक्रम थियो। त्यहाँ उनले जनताको पक्षमा इमान्दारितापूर्वक काम गर्न सबै जनप्रतिनिधि र पदाधिकारी जिम्मेवार हुनुपर्नेमा उल्लेख गरेका छन्। उनले जनतालाई दुःख दिने, सेवा प्रवाहमा व्यवस्था गर्ने वा आफ्नो जिम्मेवारी पूरा नगर्ने विषयमा जानकारी भए सम्बन्धित निकायमा सूचना दिन पनि आग्रह गरेका छन्। यदि कुनै स्थानीय तहका प्रमुख वा जिम्मेवार पदाधिकारीले जनताको काम नगरेको, नागरिकलाई अपहेलना गरेको वा दुःख दिएको पाइएमा हामीलाई जानकारी गराउनुहोस्। त्यस्ता गैर जिम्मेवार पदाधिकारीमाथि कानुनअनुसार आवश्यक कारबाही अगाडि बढ्नेछ, उनले चेतावनी शैलीमा भनेका छन्। पछिल्लो समयमा उनले थुन्ने जुन अभिव्यक्ति दिएका छन्, कई ठाउँ भने उनले कुट्ने अभिव्यक्ति दिएका छन्। यो विषयमा भने उनलाई कानुनी नलाग्ने गरी यस्तो दिएको भन्दै यतिखेर उनको गम्भीर आलोचना हुने समेत गरेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले ठुलै गल्ती गरेका कारण अहिलेको अवस्था सिर्जना भएको स्वीकार गरेका छन्। पार्टीको उपत्यका प्रदेश समितिको कार्यक्रममा प्रचण्डले सङ्घमा प्रधानमन्त्री, मन्त्री तथा प्रदेशमा मुख्यमन्त्री र मन्त्री बन्ने लोभ र बिचौलियाहरूको साँठगाँठका कारण आफूहरू अहिलेको अवस्थामा आइपुगेको स्वीकार गरेका छन्। उनले विगतमा ठूलो क्रान्ति र त्याग गरे पनि पुराना संसदीय दलको सिको गर्दा अहिले यो अवस्थामा आइपुगेको प्रचण्डको भनाइ छ। उनले संसदको कुनामा एउटा सानो पार्टीको सांसदको रूपमा बस्नुपर्दा लज्जाबोध हुने गरेको दुखेसो बोके। हामीलाई लाग्यो अरूले गरेका छन् भने हामीले गर्न किन नहुने। उनले भने पदका लागि, प्रतिष्ठाका लागि, पैसाका लागि दलालसँगको साँठगाँठमा लाग्यौँ, त्यसैले जनतामा हामीप्रति वितृष्णा उत्पन्न भयो। हामी अहिलेको अवस्थामा पुगेका छौँ। पद र पैसाको लोभले आफू समेत अहिले संसदमा सानो पार्टीको सांसदको भूमिकामा सीमित हुन पुगेको भन्दै उनले दुःख व्यक्त गरेका छन्। गल्ती गर्दैनौँ भन्ने साना साना गल्ती दोहोऱ्याउँदा निकै ठुलो गल्ती भएको भन्दै प्रचण्डले आत्मआलोचना गरेका छन्। अब सुधार्छौँ भन्दा पनि 5 वर्षको लागि केही हुन नसक्ने र 5 वर्षपछि भने अब नेकपा सबैभन्दा ठुलो शक्ति बन्ने उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपा यति बेला प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षणमा जुटेको छ। विभिन्न प्रदेशमा भएको प्रशिक्षणमा पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले प्रशिक्षण दिइराखेका छन्। यैबीचमा नेकपा एमालेसँगको पार्टी एकताको छलफल पनि चल्यो। मदन जयन्तीको अवसरमा केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालले वाम एकताको चर्चा मात्रै गरेनन्, तत्कालै कार्यगत एकता गर्ने उद्घोषक समेत गरे। तर एकता प्रयास भाँडिएपछि नेताहरू पनि एक अर्काप्रति कटु आलोचनामा उत्रिन थालेका छन्। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको जन्म जयन्तीको अवसरमा असार 14 गते नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी शीर्ष नेताहरूले वाम दलहरूबीच कार्यगत एकतादेखि पार्टी एकतासम्मको चर्चा यसरी खुलेर गरेका थिए। तर पार्टी एकता नभए पनि कार्यगत एकताको आवश्यकता औलाएका नेताहरूले एकअर्काप्रति कटाक्ष भने गरि नै राखेका थिए। ओलीले त आफ्नो पार्टी विचार राजनीतिक हिसाबले अब्बल रहेको भन्दै कदम कदाचित एकता भइहाले पनि तलमाथि नहुने स्पष्ट गरेका थिए। उनले वाम दलहरू मात्रै होइन, वाम लोकतान्त्रिक दलहरू बीच नै कार्यगत एकताको आवश्यकता औलाएका थिए। त्यही कार्यक्रममा तत्कालीन एकता गरिहाल्नु पक्षमा देखिएका थिए झलनाथ खनाल। तर माधव कुमार नेपालले सोही मञ्चबाटै झलनाथ खनाललाई जवाब फर्काए, कुराले मात्रै चिउरा भिज्दैन। गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि तासको घर झैँ गर्ल्याम गुर्लुम ढलेका नेताहरू अहिले आफू कसरी बलियो बन्ने पक्षमा दाउमा रहेका छन्। त्यही भएर नै उनीहरू एकताको तुरुप फ्याँकिराखेका छन्। विगतमा सर्वशक्तिमान भनेका दलहरू नै तहस नहस भइरहेका बेला नेकपाका सहसंयोजक माधव कुमार नेपाल भने विश्वमै वामपन्थीको प्रभाव बढ्दै गएको भनी कार्यकर्तालाई प्रशिक्षण दिइराखेका छन्। अघिल्लो पटक मदन स्मृति दिवसमा एकता गरेको स्मरण गर्दै गरेका प्रचण्ड यसपालि मदन जयन्तीमा पुनः एकताका पक्षमा हौसिएका थिए। तर पार्टी एकता होइन, कार्यगत एकता समेत नहुने अवस्थामा पुगेपछि प्रचण्ड पनि निकै आक्रोशित हुन थालेका छन्। केही दिन अघि मात्रै वर्तमान रासोपा सरकारका कारण जनआन्दोलन र जनयुद्धको उपलब्धि गुम्ने खतरा देखेका प्रचण्डले हिजो आइतबार पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षणमा भने ओली बालेन भन्दा पनि खतरनाक रहेको ब्रिफिङ गरे। नेकपा संयोजक प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण माधव कुमार नेपालले मुद्दा झेलिरहनु परेको स्मरण गराए। आफूलाई फसाउन र सिद्धाउनका लागि ओली जति बालेन नलागेको प्रचण्डको भनाइ थियो। भदौ 23 र 24 को घटना पनि स्मरण गर्दै प्रचण्डले भूरान्तिक शक्ति केन्द्रहरूको एकता र सङ्घर्षको कारणले मात्रै बाँच्न सफल भएको उनको भनाइ छ। ओलीले आफूहरूमाथि बदलाको भाव राखेर आफूहरूमाथि दबाब सिर्जना गर्न खोजेका कारण पनि तत्काल कसैसँग एकता हुन नसक्ने उनको भनाइ छ र तत्काल एकता गर्ने सम्भावना अब भने न्यून अवस्थामा पुगेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसको नेतृत्वसँग सहमति नजुटेपछि पूर्व सभापति शेरबहादुर देउवा निकट समूह नयाँ पार्टी गठनको तयारीमा जुटेको छ। त्यस सम्बन्धी निर्णय लिन आज सोमबार चुनदेवी स्थित सम्पर्क कार्यालयमा बैठक बस्दैछ। देउवा पक्षका नेता मिन विश्वकर्माका अनुसार बैठकले राष्ट्रिय भेला बोलाउने र नयाँ दल निर्माणको प्रक्रिया अगाडि बढाउने निर्णय गर्नेछ। यद्यपि नयाँ पार्टीको नेतृत्व कसले गर्ने भन्ने विषयमा भने अझै पनि टुङ्गो लागेको छैन। उता सभापति गगन थापा नेतृत्वको पक्षले भने 15औं महाधिवेशनलाई एकतामूलक बनाउने प्रयास जारी रहेको बताउँदै पुरानो केन्द्रीय समितिलाई पूर्ण रूपमा समायोजन गर्न नसकिने अडान दोहोऱ्याएको छ। यद्यपि देउवा समूहभित्रै पनि पार्टी विभाजन गर्ने विषयमा एक मतैक्य देखिएको छैन। केही नेताले काङ्ग्रेसको रूख चिन्ह र चार तारे झण्डा नछोड्ने स्पष्ट पार्दै पार्टीभित्र सङ्घर्ष जारी राख्ने बताएका छन्। अन्तत नेपाली काङ्ग्रेस अब कुनै पनि हालतमा एक ठाउँमा रहने सम्भावना नरहेको देखिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीका सांसद आरएन राईले प्रदेश खारेजी स्वीकार्य नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै संविधान संशोधनको नाममा प्रदेश खारेजी, लोकतन्त्र, संघीयता, धर्मनिरपेक्षतामाथि छेडखानी गर्ने दुस्साहस नगर्न चेतावनी दिएका छन्। उनले भने यदि संविधान संशोधन गर्ने हो भने आज एक तिहाई त पाएको महिलाहरूको अधिकार संविधानमा सुनिश्चित छ, त्यसलाई 50% पुर्याइयोस्। आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू, उत्पीडित वा पछाडि पारिएका समुदायले माथि उठाउने विद्यार्थी, मजदुर, किसानको पक्षमा हिजो 2072मा जारी भएको संविधानले कहाँ कहाँ अधिकार कुण्ठित गरेको छ, उनीहरूको अधिकारमा पुनर्विचार गरेर संविधान संशोधन गर्ने गरियोस्। उनले संविधान संशोधनको नाममा लोकतन्त्रमाथि छेडखानी गरिए सिंहदरबारमा बस्ने शासकहरूको विरुद्धमा फेरि पनि विद्रोह हुने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्ति सच्चा नसच्चाएसम्म श्रम संस्कृति पार्टी निरन्तर रूपमा आक्रामक रूपमा प्रस्तुत हुने उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यो खबर आजको अन्तिम खबर पनि रहनेछ। करछली अवैध माध्यमबाट लगानी विदेश लगेको, गैरकानुनी कानुन विपरीत दूरसञ्चार सेवा प्रदायकको लाइसेन्स लिएको लगायतका अभियोग एनसेलका लगानीकर्ता र नेपाल स्थित उच्च व्यवस्थापक विरुद्ध ठगी र अपराधिक विश्वासघातको मुद्दा चल्ने भएको छ। बालेन शाह बाले नेतृत्वको सरकार गठन भए लगत्तै सरकारले एनसेलको सेयर खरिद बिक्री र स्वामित्व हस्तान्तरण विवाद सम्बन्धी उच्चस्तरीय छानबिन समितिको अध्ययन प्रतिवेदन कार्यान्वयन गरिराखेको छ। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गाल संयोजकको समितिले बुझाएको प्रतिवेदनका आधारमा सरकारले एनसेल खरिद बिक्रीमा भएको बदमासी र यसको स्वामित्व तथा लाइसेन्स प्रक्रियामा गरिएको अनियमिततामाथिको छानबिन तीव्र बनाएको हो। सरकारले शनिबार सार्वजनिक गरेको 100 दिने कार्य प्रगति विवरणमा एनसेलमा भएको बदमासीको छानबिनलाई उच्च प्राथमिकता राखेको पाइएको छ। उक्त प्रतिवेदनले एनसेलको पछिल्लो सेयर खरिद बिक्री प्रक्रियामा गम्भीर वित्तीय अनियमितता, न्यून बीजकीकरण र सम्भावित कर छली भएको ठहर गरेको थियो। मलेसियाली कम्पनी आजिटियाले आफ्नो 80% स्वामित्व नेपाली मूलका व्यवसायी सतीशलाल आचार्यको कम्पनी स्पेक्ट्रलाइट युकेलाई 5 करोड अमेरिकी डलर करिब 6.5 अर्ब रुपियाँमा बिक्री गर्ने सम्झौतालाई समितिले अस्वाभाविक र शङ्कास्पद मानेको छ। यसअघि सन् 2016मा टेलिया सोनेराले सोही सेयर 1 अर्ब 44 करोड रुपियाँमा बिक्री गरेको थियो। अहिलेको बिक्री मूल्यमा देखिएको यो विशाल अन्तरले राज्यलाई तिर्नुपर्ने लाभ कर छली गर्न अफसोर च्यानल मार्फत लेनदेन गरिएको हुन सक्ने समितिले निष्कर्ष निकालेको छ। प्रतिवेदनले खरिदकर्ता सतीशलाल आचार्य र उनको कम्पनी स्पेक्ट्रलाइट युकेलाई प्राविधिक र वित्तीय रूपमा असक्षम ठहर गरेको छ। एनसेलमाथि अहिले विभिन्न निकायको गरी 85 अर्ब रुपियाँभन्दा बढीको वित्तीय दाबी र मुद्दाहरू विचाराधीन अवस्थामा छन्। छानबिन समितिले एनसेलको लगानी संरचनामा राउन्ड ट्रिपिङ नेपालकै पैसा अवैध मार्गबाट विदेश पुर्याएर पुनः वैदेशिक लगानीका रूपमा भित्राउने भएको हुन सक्ने बलियो आधार फेला परेको पनि दावी गरेको छ। सतीशलाल आचार्य र उनकी श्रीमती भावना सिंह श्रेष्ठको स्वामित्वमा रहेको 80% विदेशी र 20% स्वदेशी सेयर एउटै परिवारको नियन्त्रणमा पुग्नुले लगानीको वास्तविक मर्म छलेको प्रतिवेदनले ठहर गरेको छ। विशेष गरी आचार्यकै संलग्नता रहेको स्मार्ट टेलिकमले सरकारलाई अर्बौं बक्यौता नतिरेर लाइसेन्स खारेज भएको पृष्ठभूमिमा उनकै परिवारलाई एनसेल सुम्पिनु रणनीतिक रूपमा जोखिमपूर्ण रहेको समितिको ठम्याइ छ। प्रतिवेदनले नेपाल दूरसञ्चार प्राधिकरणको भूमिकामाथि पनि गम्भीर प्रश्न उठाएको छ। प्राधिकरणले अस्वाभाविक सेयर हेरफेर रोक्नुको सट्टा मूक दर्शक बनेको र अर्बौंको राजस्व नोक्सानी गराएको आरोप समेत लगाउने गरेको छ। सरकारले सार्वजनिक गरेको प्रगति विवरणमा एनसेल मात्रै नभई बाल मन्दिर जग्गा हिनामिना र अन्य ठूला घोटालाहरूमा पनि सीआईबी मार्फत अनुसन्धान भइराखेको जनाएको छ। पछिल्लो 100 दिनमा सम्पत्ति शुद्धिकरण विभाग मार्फत 7वटा मुद्दा दायर गरी 11 अर्ब रुपियाँ बिगो दावी गरिएको सरकारले उल्लेख गरेको छ।